कोही थिएन हो चक्र, फर्स्ट तिमी हो।
दर्शन दाइ, दर्शन दर्शन। आगमा चाहिँ कति राम्री छ मेरो
तिमीसँग त बिहा पनि मिल्ला थाहा छ।
कति राम्री छ भन्ने होला तिमीलाई। अहिले त नाटक गरेर तिमी नै हो भनेर फेरि चटक नदेखा।
मलाई भनेको
अनि मलाई भन्नु त नि
के भनेको फेरि भन्नु त एकचोटि।
तिम्रो हस्बेन्डलाई के मेरो बुढी कति राम्री ल संसारकै सबैभन्दा राम्रो तिमी नै छौ भन्छ होला नि।
त्यस्तो त भन्छन्।
जति जे भयो नि त तिमी राम्री छौ।
उसलाई थाहा रहेछ चक्रेलाई, चक्रेले पनि यस्तै भन्दो रहेछ कि आफ्नो बुढीलाई
मेरो बुढीको फोटो मात्रै हानेको छ यार, माया चाहिँ मैले गरेर गर्दैन।
बुढीलाई कसरी पकाउनु पर्दो रहेछ भनेर।
अरे
ए त ट्याटु पनि बनाइसक्यौ?
थाहा छैन र
अँ, कहिले बनाएको ट्याटु?
म त्यत्रो फोहोरीमा भिडियो कुदिरहेको छु यार, 1 मिलियन पुगिसक्यो यार। तिमीहरू के हेर्छौ यार? फेसबुकभरि भिडियो छ, टिकटकभरि छ। अब सिर्जनाले हाम्रो भिडियो लाइक गर्दैन पो हुन्थ्यो यसो होइन, यस्ता यस्ता ठुला मान्छेहरू।
अब बुढीलाई अब बुढीलाई पनि अब बुढीको पालि बनाउने ट्याटु। अब हामी पनि हेर्ने
मेरो फोनमै त हेर न, मेरो भाइको फोनमा त मेरो बुढीको फोटो छ।
अब हामी भाउजूकोबाट हेर्ने माया।
भाउजूले अलि नाम लेखिसकेको छ, 2 वर्ष भइसक्यो, पहिले नाम लेखेको पनि यहाँ लेखेको छ। गाह्रो छ
तर धेरै दुख्छ हो ट्याटु बनाउन त, एकदम धेरै।
यार।
ट्याटु बनाउन धेरै दुख्छ हो,
धेरै दुख्छ भने कि बुझ्छ भने?
धेरै दुख्छ हो।
अबे मेरो यहाँ त सबैभन्दा यहाँ यस्तो दुख्दो रहेछ, यस्तो मात्रै नआएन भन्छ जिन्दगीमा आएको छ। कति हाने त्यति हान्न मन लाग्छ क्या, रहर रहेछ क्या मान्छे, खै के हो कि नसा रहेछ कि। अब ठुलो हान्ने हो, ढाडमा हान्ने भनेको बुढीको ठुलो फोटो
बुढीको।
फुल ढाडमा खुट्टामा लेख्छु म टिकटकको भिखारी नम्बर 1 भनेर खुट्टामा नेपालीबाट लेख्छु एउटा कथा जस्तै।
अहिले चाहिँ नहान चक्र, पछाडि बिहा भएपछि हान्नु ठ्याक्कै। बिहा भएपछि पनि के चिज राख न अगाडि सबै
बिहा भयो नभए बालै फराएर के अब त एकचोटा चिडो थियो, मैले सबैभन्दा बेस्ट माया गरेको एकजना व्यक्ति थियो भनेर हान्ने हो क्या। त्यो बिहा गरेपछि छोड,
कस्तो कुरा गरेको भोलि पर्सि अनि भोलि पर्सि तिम्रो बिहा गरेपछि बुढीको लागि खै त ठाउँ, उसलाई पनि ठाउँ चाहिएन।
बिहा गरेको बेला पछि भनेको नेक्स्ट भनेको नेक्स्ट हुन्छ। एउटा कुरा याद गर, पहिलो माया पहिल्यै माया हुन्छ।
नेक्स्ट नेक्स्ट न फर्स्ट, जो लाइफ टाइम साथ दिन्छ त्यही हो राम्रो के, फर्स्ट त्यही हो। त्यस्तो नकुरा
होइन होइन, ट्रस्ट गर र संसारको सबैभन्दा अमूल्य चिज भनेको माया हो। जुन व्यक्ति तिमीले माया गर्यो त्यो व्यक्ति तिमीले कहिले भुल्दिनौ।
सुन न, अब यहाँ फोटो बनाइसक्यो, यहीँ बजाएर मात्रै माया हुन्छ त।
माया होइन, यो माया भन्नेले एउटा के हुन्छ, यो कहानी जस्तो हो क्या। ट्याटु त्यत्तिकै मान्छेले मायाले हान्ने होइन नि त, कहानीले हान्ने हो, थाहा छ? फर्मुलाले हान्ने हो। छोरी यो माया छ भनेर हान्ने हो त।
ठिक छ, तपाईँले मलाई चेली बहिनी भन्नुहुन्छ, मैले पनि तपाईँलाई आफ्नै दाइ सोचेर भनेको, त्यस्तो होइन, गलत नसोचिस्यो। अहिले यता हानिसक्नुभयो, माया देखिसक्यो, हजुरले धेरै माया गर्नुहुन्छ। अब यो पछि बिहा गरेपछि हान्छ न, हामी अझ खुसी हुन्छौँ त्यसपछि।
मुक्तान कुरो के हो के यार, यसो आएर के हो यो समस्या, के हो के हो? एकदमै जिताइदियो यार।
ट्याप ट्याप गरौँ न, यति धेरै भ्युवर्स हुनुहुन्छ, ट्याप ट्याप गर्छु।
एउटा यत्रो एउटा यति पनि हारे, 27ले हारे भनेपछि यत्रो यत्रो मान्छे आउनु भएपछि हुन्छ नि यार, के हो यार।
ट्याप ट्याप गर्नुपर्छ।
मुक्तान के यार, एउटा त्यो सक्रे
Let's keep tapping.
नै यत्रो लेभल भयो सट्ट एउटा हानिदिउँ न त, गरिबलाई दान गरिदिउँ न भन्नु त छैन है। छैन।
अब त्यो लेभलहरूको कस्तो कुरा गरेको चक्र, त्यो लेभल आफ्नो गर्लफ्रेन्डको लाइफमा बढ्छ नि, जहाँ त्यही कहाँ बढ्छ
के भयो अरे?
त्यो लेभलहरू त आफ्नो गर्लफ्रेन्डहरूको मात्रै बढ्छ नि त, अरूको त कहाँ बढ्छ।
म लेभल देखेर भने मुक्तान पनि पुरानो ब्रदर, एकदम राम्रो खालको ब्रदर हो, यसो हानिदिनु छ कि भनेर एक दुईवटा हुन्छ नि त, एउटा केही नहानेको एउटा दुईवटा फुल गुलाबको फुल यसो बास्ना दिने गर्नु छ कि भनेको। Thank you brother.
लेभल देखेर मात्रै मैले ब्रदर भनेर बोले होइन नि त, चिनेको भएर बोलेँ। लेभल त कति कति टिकटकमा खतरा खतरा लेभल छन् सबै। रियल कुरा गर्नुपर्दा त खतरा खतरा लेभलहरू छन् नि, तर नभन्नु मलाई, भन्यो भने चित्त दुखेर पित्त फाल्ला होइन। तर हामी पनि म के अरे हान्नुपर्छ कुरा, हामी हानिदिनु पऱ्यो एउटा, के छैन एउटा मनिकन हान्दा पनि हुन्छ।
Guys, keep tapping everyone. सबैजनाले मिलेर ट्याप ट्याप गरौँ, जित्नुपर्छ हामीले गाइस।
गोर्खास भने के हो खास? गोर्खासको मिनिङ के हो सिर्जना?
गोर्खाको
गोर्खास GURKHAS।
त्यो भनेको यस्तो कि अब त्यो ऱ्यापमा भनेको उसले ऱ्यापमा अब नेपाललाई अलिकति अब मोडिफाइड गरेको कि त्यो वर्डलाई, नेपाललाई भन्छ कि गोर्खालाई।
एउटा फुल हान्दैन गाइस प्लिज, एउटा फुल हान्दैन, हाम्रो गोर्खास ब्रदरले हान्नुहुन्छ यहाँलाई। गोर्खास भने त यो नेपालको Gorkhali भने जस्तै हो र।
Guys, one rose.
एउटा फुल हान्दैन गाइस, कोही छैन
Guys, one rose.
Guys, एउटा फुल हान्दिन्न, एउटा फुल पनि माग्दा नदिने भयो यस्तो यार, के यार, लाजै मर्नु भयो यार। गोर्खाली एउटा लन्डीमा चाहिँ हान्दिउँ न यार, चस्मा किन्ने भनेको पैसै छैन हेर न यार, यसो यसो लाएर फ्रेस यार। एउटा लन्डीमा चाहिँ हान्यो भने गोर्खाली ब्रदरको नाममा हातमा सुनको बाला, के अरे गुच्चीको चस्मा कालो, हातमा सुनको बालो होइन, तपाईँको गुच्चीको चस्मा किन्नु पऱ्यो क्या। हान्ने एउटा लन्डीमा चाहिँ जे होला यार, के भन्नु। मैले एउटा चक्रिङ हमाललाई एउटा गुच्ची चस्मा किन्दा छु है भनेर एउटा प्रचार गरिरहनु। कति हो र? 2200 त हो यार, 2250, 2150 त हो, 2150 कुन त हो लन्डीमा, धेरै पनि होइन। यति भन्दा त म भन्दा त म चाहिँ हानिदिइहाल्थेँ यार।
यो मोडल।
दुर्गे थापा कति मनपर्छ सिर्जना?
हजुर,
दुर्गे थापा कतिको मनपर्छ?
के चाहिँ
दुर्गे थापा कतिको मनपर्छ भने
त्यस्तो खासै वाउ त्यस्तो केही लाग्दैन।
सामान्य सबैभन्दा खतरा को लाग्छ नेपालको कलाकारमा एउटा हुन्छ नि?
अलि राम्रो प्रदीप खड्का।
मलाई पनि स्याम यार, Pradeep Khadka is the best यार। मलाई प्रदीप खड्काको बोली मनपर्छ, उसको भाइब्सहरू हुन्छ नि, भाइब्सहरू दामी छ क्या, उसले सोचेर बोल्छ क्या।
हो।
केही कुरा बोल्नु पऱ्यो भने ऊ त एजुकेसन भएको मान्छे हो नि त, त्यो भए पनि होइन, सोचेर बोल्छ, अरू जस्तो प्याटर्न बोल्ने म यो भन्ने खालको छैन क्या।
और स्माइल राम्रो छ उसको, स्माइल खतरा छ हाँस्दाखेरि।
स्माइल प्रदीप खड्का भनेको तिम्रो भिनाजुनीहरूको हुन। प्रदीप खड्का नमुनालाई कसरी म भन्नु बयान गर्नु जाने।
चक्री कोही छैन हुन्छ जान्छ।
ओके ल बाई।